साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा जियोजेब्राको फोर्थ पार्ट, बेसिक नलेजको फोर्थ पार्टको बारेमा डिस्कस गर्नेछौँ। यदि फर्स्ट, सेकेन्ड, थर्ड पार्ट हेर्नु भएको छैन भने माथिको आइकनमा क्लिक गरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ, किनकि फर्स्ट, सेकेन्ड, थर्ड भिडियो हेरिसकेपछि मात्रै फोर्थ पार्ट हेर्नलाई म तपाईँहरूलाई सजेसन दिन्छु अथवा भन्छु। त्यसपछि ल हामी फोर्थ पार्टमा के गर्नेछौँ भने अब म भन्छु, फोर्थ पार्ट सबभन्दा इम्पोर्टेन्ट पार्ट हुने भएकोले यो पार्ट नछुटाइकन अरू एक्स्ट्रा कुराहरू नसिक्नुहोला। First of all fourth part हेर्नुहोला, धेरै कुराहरू सिकिन्छ। फोर्थ पार्टमा हामी लास्टको यही जम्मै टुलहरूको बारेमा डिस्कस गर्नेछौँ। यो छवटा टुलको बारेमा। सबभन्दा इम्पोर्टेन्ट टुल के छ? स्लाइडर छ। अब स्लाइडरमा के छ? नम्बर छ। यो स्लाइडरले कुनै पनि कुरालाई जुन हामीले यहाँ गर्छौँ यसलाई झन यहाँ के कुरा बनाउँछौँ त्यसलाई झन डाइनामिक बनाउने काम गर्छ। अब यो स्लाइडरमा के के छ त? फर्स्ट अफ अल नम्बर छ। हामी यसको इन्टरभल मिनिमम माइनस मिनिमम जति पनि लिनुहोस्, म्याक्सिमम र इन्क्रिमेन्ट। इन्क्रिमेन्ट भनेको कतिको तपाईँले दुईटै बिचको डिफरेन्स कतिको राख्नुहुन्छ, कतिको चलाउनुहुन्छ, त्यो इन्क्रिमेन्ट राखिन्छ। जस्तै -5 to 5 मैले यहाँ इन्क्रिमेन्ट 0.1 को इन्क्रिमेन्ट राखेँ। एउटा यहाँ के बन्यो? स्लाइडर बन्यो। अब स्लाइडरलाई इन्क्रिमेन्ट, यसलाई इन्क्रिमेन्ट 0.1 को छ। जस्तै मैले एउटा पोइन्ट यसैको स्लाइडरलाई युज गर्छु। अब त्यसको लागि त यहाँ इनपुट बारमा जानुपर्छ, त्यो अहिले पछि यही लास्टतिर हामी डिस्कस गर्छौँ। यो के हो? स्लाइडर लिन सकिन्छ। अर्को त्यो स्लाइडर यो नम्बरको रूपमा लियो, अब इन्टरभल लियो, स्लाइडर के छ? अब फिक्स गर्ने हो कि एकै ठाउँमा हुन्छ कि होरिजेन्टल राख्ने हो कि भर्टिकल राख्ने हो, अरू एनिमेसन कति गर्ने हो, स्पिड कतिको राख्ने हो, 1 को राख्ने हो, अब रिपिटेड कस्तो चाहियो, अस्कुलेटिङ भनेको अगाडि पनि अनि पछाडि पनि भनेको इन्क्रिज डिक्रिज बोथ हुने। यो अर्को छ इन्क्रिजिङ मात्रै हुने, यहाँ डिक्रिजिङ मात्रै हुने र इन्क्रिजिङ वन्सी इन्क्रिजिङ मात्रै हुने गएर लास्टमा स्टप हुने। जस्तै मैले इन्क्रिजिङ मात्रै राखेँ, अरू एङ्गल राखेँ, अस्कुलेटिङ आइहाल्यो, इन्क्रिजिङ मात्रै राखेँ। चेक गरौँ नि त एङ्गलमा, यहाँ रेन्डम राख्न सक्नुहुन्छ। यहाँ हेर्नु, यसलाई एनिमेटेड गर्दाखेरि यतादेखि स्टार्ट हुन्छ। यसलाई एनिमेसन गऱ्यो भने ओके, एनिमेसन अफ। यसलाई के गरेको छौँ हामी? स्पिड बढी गराएको छौँ, रेन्डमली गराएको छौँ नि, त्यही कारणले ये रेन्डम हटाइदिउँ भने अब एनिमेसन गरौँ, अब स्लो जान्छ। यो हो एउटा नम्बरको लियो, एउटा एङ्गलको लिएछौँ। अब अर्को के छ? फेरि स्लाइडर युज गरौँ। अब के छ? इन्टिजरको, ठिक छ। अब तपाईँले इन्टिजर नम्बर कुनै पनि लिन सक्नुहुन्छ, 1 बाई 1 जान्छ। इन्टिजर भनेको इन्टिजर नम्बरको युज गरिन्छ बढी, अथवा नम्बरकै रूपमा बढी नम्बरलाई नै इन्टिजरलाई सेम यस्तै यस्तै मानिन्छ। तर इन्टिजर र नम्बरमा के डिफ्रेन्स छ त्यो तपाईँलाई थाहा भयो होला, अब्सोल्युट थाहा छ। ऱ्यान्डमको भनेको फास्ट स्पिड बढाउँछ, ऱ्यान्डम जे पनि लिन सक्छ ऱ्यान्डमली। अब स्लाइडर भनेको त्यही हो, फिक्स गर्ने कि होरिजेन्टल, एनिमेटेड गर्ने, कस्तो गर्ने भन्ने कुरा, तिनवटा कुरा छ, नम्बर, एङ्गल र इन्टिजर्सको कुरा। यहाँ इन्टरभल छ, कतिको म्याक्सिमम इन्क्रिमेन्ट कतिको छ, जस्तै 0.1 को लिऊँ, ओके, यसलाई माइनस लिऊँ, -30, जे पनि लिन सक्नुहुन्छ यहाँ, ओके। यो स्लाइडर टुलको भयो। यसले यसमा कन्स्ट्रक्ट गरेको कुरालाई झन् डाइनामिक बनाउने काम गर्छ। दोस्रो के छ? टेक्स्ट। टेक्स्टमा क्लिक गर्नुहुन्छ भने यस्तो माथि लेख्ने कुरा आउँछ।
लेख्नको लागि एउटा मैले सिम्पल तरिका भन्छु, ब्याकस्ल्यास टेक्स्ट लेखेर कर्ली ब्रेकेट दिनुहुन्छ। टेक्स्ट लेखेर यति कर्ली ब्रेकेट दिनुहुन्छ। अब जे पनि लेख्नुहोस् एकदम सुइटेबल लेटेक फर्ममा जान्छ। हेर्नु ब्याकस्ल्यास राख्नु भएको छैन भने लेटेकमा जान्न, ब्याकस्ल्यास यसको डेफिनेसनै हो लेटेकको। हेर्नु अब जस्तै सुरुमा ओपन गर्नुहुन्छ, यहाँ लेटेकमा गएको छैन, ब्याकस्ल्यास दिने बित्तिकै लेटेक जान्छ। यस्तो लेख्नुहुन्छ, जस्तै म्याथकै कुरा लेख्नुहुन्छ, 2 + 2 = 4। यहाँ झन् सानैमा देखियो, यहाँ हेर्नु यहाँ सानोमा छ। अब यसलाई यो स्टाइल बारमा क्लिक गरेर यसलाई अब जे पनि गर्न सक्नुहुन्छ। अब यसलाई लार्ज बनाउन सक्नुहुन्छ, भेरी लार्ज बनाउन सक्नुहुन्छ, एक्स्ट्रा लार्ज बनाउन सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ, कस्तो कलर चाहियो। अरू यसको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ यसको। यो के हो, सिम्पल फर्ममा। यस्तै मैले लेटेक फर्ममा लेख्छु, ब्याकस्ल्यास टेक्स्ट लेखेर जस्तै 2 + 2 = 4। अब हेर्नु दुइटैको हेर्ने देखिने स्टाइल, यो सिम्पल छ, यो के छ लेटेकमा छ। यसको कलर त्यही कलर राखिदिउँ न त, ल ब्याकग्राउन्ड कलर राखौँ। यो सिम्पल हो, त्यही कुरो लेखेछ, यो लेटेकमा लेखेछ। त्यसपछि तपाईँ भन्नु कुन एट्र्याक्टिभ देखियो, यो एट्र्याक्टिभ देखियो। अब त्यही टेक्स्टमा लेख्नको लागि क्लिक गर्नुहोस्, यहाँ लेटेक फर्ममा गर्नुहुन्छ। अब लेटेक फर्ममा गरिसकेपछि यहाँ क्लिक गर्नुहुन्छ। अब तपाईँलाई कस्तो चाहियो, जस्तै यसमा क्लिक गर्नुहुन्छ, यो जम्मै कुराहरू छ। ए बाई बीको फर्ममा लेख्नको लागि छ, यसमा क्लिक गर्नुहुन्छ, ए बाई बी, ए को ठाउँमा जे पनि लेख्न सक्नुहुन्छ, जस्तै 2, यहाँ बीको ठाउँमा 4 भनेको फ्र्याक्सनको फर्ममा लेख्न सक्नुहुन्छ। यस्तै छ पावरको फर्ममा लेख्न, यहाँ छ बेसको फर्ममा लेख्न, यसको रुटको फर्ममा लेख्न, एन्थ रुटको, यहाँ भेक्टरको फर्ममा लेख्नको लागि। यस्तै समको युज गर्न सक्नुहुन्छ, समको यहाँ समेसन ए बाई बीको इन्टिग्रेसनको फर्महरू, यहाँ लिमिट युज गर्न सक्नुहुन्छ। अब लिमिट युज गर्न सक्नुहुन्छ, जस्तै यहाँ छ तपाईले लिमिट लेख्नु पर्यो त यहाँ लिमिट राख्न सक्नुहुन्छ, एक्स टेन्ड्स टु इन्फिनिटी। अब यहाँ इन्फिनिटीको ठाउँमा जे पनि राख्न सक्नुहुन्छ, थीटा बिटा यहाँ राख्नु, सिम्बलबाट युज गर्नु, के युज गर्न सक्नुहुन्छ, थुप्रै सिम्बलहरू छ। यहाँ थीटा बिटा अल्फाबाट चुज गर्न सक्नुहुन्छ, फाइ चुज गर्न सक्नुहुन्छ, साई चुज गर्न सक्नुहुन्छ। यस्तो चुज गरेर लिमिटको फर्ममा लेख्न सक्नुहुन्छ। यहाँ हामीले छन् लेख्यो भने स्पष्ट देखिन्छ। अब जस्तै यो लेख्दाखेरि सानो भइरहेछ, अब तपाईँ के गर्नु, लेख्नु स्टार्ट गर्नु, फेरि क्लिक गर्नु, यहाँ सेटिङ मिलाइदिनु, केमा चाहियो, स्मलमा होइन मलाई लार्जमा चाहियो, बोल्ड चाहियो। अब लेखौँ के चाहियो, यहाँ क्लिक गरेर लेटेकमा जान्छ। अब लेटेकमा के चाहिन्छ, ल ब्र्याकेटको कुरा, कस्तो ब्र्याकेट चाहियो, यहाँ एक्स बाई एक्सको फर्ममा लेख्न सक्नुहुन्छ। जस्तै स्याडोड बक्स भन्छन् यसलाई, ब्याकस्ल्यास दिएर जस्तै 2 3 23 लेख्न सक्नुहुन्छ। या त्यस्तो किसिमको पनि लेख्न सक्नुहुन्छ। यस्तै अर्को के छ, लेटेक फर्मबाटै अरू ब्र्याकेटको कुरा भइहाल्यो। यसमा जे पनि यहाँ युनियन, यसमा कर्ली ब्र्याकेट, अरू मोडुलस, अरू डबल मोडुलस युज गर्न सक्नुहुन्छ। एसेसेन्ट भनेको के भन्छ, यो जस्तै भेक्टर चाहियो, डबल लाइन चाहियो अथवा यस्तो कुराहरू युज गर्न सक्नुहुन्छ। अरू जस्तै भेक्टरको रूपमा लेख्नु पर्यो भने यसैमा छ भेक्टरलाई, जस्तै यहाँ भेक्टरको फर्ममा लेख्न सक्नुहुन्छ। भिइसी सर्ट फर्म हो भेक्टरको, लेटेकमा एक्सको ठाउँमा ए लेख्न सक्नुहुन्छ, ए भेक्टर भयो। अरू थुप्रै यहाँ सेम अरू यसमा जम्मै कुरा लेख्न सक्नुहुन्छ। ब्रेकेटको भयो भेक्टरको फर्ममा, यहाँ माथि मल्टिप्लाईको फर्ममा, अरू एक्सटेन्डेडको दुईटा नम्बरमा भेक्टरमा लेख्नु पर्यो, यस्तो यस्तो भेक्टर लेख्नु पर्यो। यस्तो थुप्रै चिन्हहरू छन्। लेटेकको सबै कुरालाई काम लाग्छ। जस्तै लेटरहरू चाहियो भने अरू जम्मै क्यालिग्राफिक लेटर चाहियो, ब्लक बोर्ड लेटर चाहियो, अरू कर्सिभ लेटर चाहियो, स्पेस चाहियो, अरू म्याट्रिक्स चाहियो, जस्तै 3 बाई 3 म्याट्रिक्सको चाहियो, यस्तो लेख्नुहोस्। जस्तै 3 बाई 3 म्याट्रिक्सको चाहियो भने मैले यहाँ क्लिक गरेँ, म्याट्रिक्सको कुरा लेख्नु छ, मैले म्याट्रिक्समा क्लिक गरेँ, बस भइहाल्यो। जहाँ ए छ त्यहाँ नम्बरहरू चुज गर्दै जाने, 2, बीको ठाउँमा 3, सीको ठाउँमा 5, यस्तै नम्बरहरू चुज गऱ्यो भने झन् म्याट्रिक्सको रूपमा हुन्छ। अब तपाईँलाई अगाडि ब्रेकेट चाहियो, त्यहाँ ब्रेकेट छ त के गर्ने, ब्याकस्ल्यास लेफ्ट LEFT, फेरि ब्रेकेट दिने, स्मल ब्रेकेट, लास्टतिर जाने, यहाँ फेरि ब्याकस्ल्यास RIGHT right, फेरि क्लोज ब्रेकेट दिने। यसलाई ब्रेकेट राखेर म्याट्रिक्सको रूपमा लेखियो। अरू अगाडि पनि केही लेख्न सक्नुहुन्छ, जस्तै ए भन्ने म्याट्रिक्सलाई डिनोट गर्ने हो भने ए लेख्न सक्नुहुन्छ। यस्तो सिम्पल सिम्पल कुराहरूलाई तपाईँलाई थाहा हुनुपर्ने कुरा हो यसमा जियोजेब्रामा काम गर्दाखेरि। त्यही कारणले बेसिक कुरा यसमा जानिसकेपछि मात्रै कुरा गर्न सक्नुहुन्छ। अरू म्याट्रिक्सको भयो, अरू एक्सटेन्डेड जस्तै अब यसरी लेख्न सक्नुहुन्छ। कुनै भेक्टर बढाउने हो, ओभरिङ राइट एरो लेख्नुहुन्छ, जस्तै 2 एक्स पछि 4, अरू जस्तै 2 4 2 मा मात्रै भेक्टर त्यो ब्राकेट छुट्यो, 2 4 24 माथि नै भेक्टर जान्छ। यसरी कुराहरू सिम्पल कुराहरू लेख्न सक्नुहुनेछ। यो राइटिङको कुरा भयो। अब नेपाली पनि लेख्न सक्नुहुन्छ। नेपालीको लेख्नको लागि तपाईँलाई आफ्नो ल्यापटप अरू डेस्कटपमा युनिकोड रोमनाइज्ड डाउनलोड गर्नुपर्छ। त्यसको लागि मैले थप एक्स्ट्रा भिडियो बनाउने छु, न त युट्युबमा थुप्रै भिडियोहरू त्यस्तो भेटिन्छ। रोमनाइज्ड युनिकोड रोमनाइज्ड कसरी डाउनलोड गर्ने मैले लेख्न सक्छु नेपालीमा, जस्तै रामसँग अरू आरएस झन् राम्रो हेरिन हैन, राम्रो देखियो र देखिएन। त्यसपछि यसैलाई स्ल्यास ब्याक टेक्स्ट ब्राकेट लेख्नुहुन्छ भने झन् क्लियर देखिन्छ। रामसँग आरएस 20 छ भने यस्तो कुराहरू नेपालीमा पनि टाइप गर्न सक्नुहुन्छ। मैले भने त्यसको लागि एउटा छुट्टै सफ्टवेयर छ, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। यो टेक्स्टको कुरा आयो। अरू टेक्स्टमा थुप्रै कुराहरू छन्। जस्ट तपाईँलाई यदि सजिलो जान्नु छ भने जस्ट यहाँ क्लिक गर्ने, लेटेकमा जाने, लेटेकमा कस्तो कुरा तपाईँलाई डिफिकल्टी लाग्यो भने यस्तो फर्ममा लेख्नु छ भने यहाँ क्लिक गर्ने, तुरन्तै एनको ठाउँमा जे लेख्नु छ यहाँ, जस्तै एन मलाई 3 चाहियो, अरू एक्सको ठाउँमा 8 चाहियो। यो लेटेकमा नेपालीमा लेख्ने भएकोले नेपालीमा को हो, यहाँ जस्तो कुरा पनि लेख्न सक्नुहुन्छ। डिफिकल्टी कुरालाई पनि लेख्न सक्नुहुन्छ। अरू म्याट्रिक्सको भइहाल्यो, अरू ब्रेकेट भइहाल्यो, भेक्टरको कुरा भयो, दुईटा नम्बरलाई डिनोट गर्ने कुरा भइहाल्यो। जम्मै कुरा यो टेक्स्टको यति काम रहेछ। अब मैले अर्को टुलको बारेमा डिस्कस गर्न जान्छु, त्यो हो इमेज टुल। इमेज टुल के हुन्छ भने मैले यो पहिला क्लियर गर्छु, जम्मैलाई कन्ट्रोल ए र डिलिट गर्छु, जम्मै क्लियर भयो। अब नेक्स्ट टुल के छ हाम्रो इमेज टुल। इमेज टुल भनेको त्यस्तो टुल हो जसलाई झन डाइनामिक बनाउनको लागि युज गरिन्छ। जस्तै त्यसको लागि मैले कुनै इमेज चुज गर्छु। मैले आफ्नो डेस्कटप अरू ल्यापटपबाट कुनै इमेज चुज गर्छु, त्यो इमेजले झन क्लियर भनेको झन डाइनामिक बनाउनेछ। ल, अब यो इमेजलाई जहाँ पनि चलाउन सक्नुहुन्छ, यो इमेज टुलको काम हो। जत्तिकै यो पोइन्टलाई क्लिक गरेर जत्तिकै ठुलो सानो साइजमा यसको सानो ठुलो बनाउन सक्नुहुनेछ। यसलाई यस्तो कुरा, अब यसलाई तपाईँले फिक्स पनि गर्न सक्नुहुन्छ। फिक्स गर्नुहुन्छ भने चल्दैन यो। अरू यो एब्सोल्युट पोजिसन अन स्क्रिन गर्नुहुन्छ भने आफ्नो पोजिसनमा आउँछ, यो पनि लकै हुन्छ। ओके, आफ्नो पोजिसनमा आइहाल्यो। एब्सोल्युट पोजिसन भनेको यो चल्यो भने त्यो आफ्नै ठाउँमा हुन्छ, ठिक छ। यो ग्राफ चलायो भने त्यो आफ्नै ठाउँमा यथावत नै रहन्छ। एब्सोल्युट पोजिसनको काम त्यो हो, यो यसको काम। ओके, यो झन् डाइनामिक बनाउने काम गर्छ। जस्तै अब कुनै तपाईले इमेज यस्तो राख्न सक्नुहुन्छ, अब इनर्जी ब्यालेन्सको कुरा गरौँ अथवा ब्यालेन्सिङको कुरा गरौँ, पढाइरहेछौँ भने यस्तो डाइनामिक बनाएर अब तपाईले यो जस्तै यसैमा बनाए जस्तो लाग्छ, जम्मै कुरा हाइड गरिदिनुहोस्। ल, इनर्जी ब्यालेन्सको कुरा यसरी हामी यसमा टेक्स्टमा भनेको जियोजेब्रा युजमा डाइनामिक यस्तो फिचर युज गरेर फोटोजहरू युज गरेर विद्यार्थीहरूलाई कन्सेप्ट ब्यालेन्सिङको कन्सेप्ट सिकाउन सकिन्छ। यस्तो थुप्रै डाइनामिक फोटोहरू राखेर जहाँ जुन हामी जियोजेब्रामा कन्स्ट्रक्सन गर्न अलिक डिफिकल्टी हुन्छ, बेसिक कुरामा भनिरहेको छु, बेसिक लेभलको यस्तो जियोजेब्रामा बनाउन त गाह्रो हुन्छ, यस्तो पनि प्रेजेन्ट गर्नुपर्छ तपाईँले। अब कहिलेकाहीँ स्लाइडर युज गरेर ब्यालेन्सिङको कुरा कन्सेप्ट दिँदाखेरि यो कतिखेर सो गर्ने हो त्यति कुराको पनि काम गरेर युज गर्न सक्नुहुन्छ यस्तो एट्र्याक्टिभ बनाउनलाई। ओके, फिगरको कुरा यसलाई जहाँ पनि चलाउन सक्नुहुनेछ यो, तर यसले लक गर्न सक्नुहुन्छ। यसमा राइट क्लिक गरेर यसको कलरहरू चेन्ज गर्न सक्नुहुनेछ, यहाँ सो गर्न सक्नुहुन्छ, कलरहरू चेन्ज गर्न सक्नुहुनेछ। ओके, पोजिसन राख्न सक्नुहुनेछ, पोजिसन चाहियो कि नै, सेन्ट्रल इमेज चाहियो कि कस्तो चाहियो। ओके, एडभान्समा कतिखेर राख्नुहुन्छ, कन्डिसन टु सो अब्जेक्ट राख्नुहुन्छ, रेड ग्रिन कस्तो कलर चाहियो, कुन कुन ग्राफिकमा चाहियो, स्क्रिप्टिङ त यसको स्क्रिप्टिङ भने कतिखेर के गर्ने भनेर कुरा काम गर्छ। यो हो इमेजको काम, ठिक छ। एट्र्याक्टिभ बनाउनको लागि, थप एट्र्याक्टिभ बनाउनको लागि इमेज टुलको युज गरिन्छ। मैले कन्ट्रोल ए गरेर जम्मै कुरा डिलिट गरेँ। अर्को टुल के रहेछ, तेस्रो बटन टुलको सबभन्दा इम्पोर्टेन्ट रोल गर्ने यहीको हो। अब यसमा थुप्रै कमान्डहरू छन्, बेसिकमा मैले धेरै कुरा भन्दैन, यही हो डाइनामिक चलाउने काम। जस्तै मैले क्लिक भने CLICK click, यो नेपालीमा लेखिएछ CLICK click राखियो भने यस्तो इन्टरफेस देखिन्छ। यसलाई थिच्ने बित्तिकै चल्छ, क्लिक हुन्छ, त्यस्तो खालको बनाउन सकिन्छ। अब त्यस्तो बनाउनको लागि कमान्डहरू युज गर्नुपर्छ। त्यो कमान्ड कहाँ लेखिन्छ म भन्छु तपाईँलाई। यस्तो कमान्डहरू लेख्नको लागि यहीँमा के जानुपर्छ, क्लिक गर्नुहुन्छ, नाम लेख्नुहुन्छ, यहाँ जियोजेब्रा स्क्रिप्टिङमा कमान्ड लेख्नुपर्छ। त्यो कमान्डको लागि मैले नेक्स्ट भिडियो नै बनाउनु छु, के कमान्ड कतिखेर युज गर्ने। यस्तै मैले बेसिक नलेज दिँदैखेर भिडियोहरूमा मैले बताउने नै छु तपाईँहरूलाई कि के के कमान्ड कतिखेर युज गर्ने, कतिखेर डाइनामिक फाइल कस्तो बनाउने। थुप्रै कमान्डहरू मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि त्यसबाट होइन बेसिक कुराबाट सिक्न चाहनुहुन्छ भने बेसिक कुरैबाट हामी सिक्छौँ। यही सबभन्दा इम्पोर्टेन्ट रोल यही हो, सबभन्दा कन्फ्युजनको रोल यसैले गर्छ। यसमा थुप्रै कमान्डहरू चाहिन्छ, त्यही कारणले यसको। ओके, अर्को रहेछ अब चेकबक्स। चेकबक्सको कुरा हो के भने कुनै पोइन्टलाई सो गर्नको लागि कतिखेर चेक गर्ने, त्यसलाई सो गर्न सकिन्छ कि अफ गर्ने। जस्तै मैले एउटा ट्रायङ्गल बनाएँ, ल प्लग गर्ने बनाउँछु, ल फोर्थ। ओके, अब यो चेकबक्सको ओके, अब यसलाई मैले कतिखेर सो गर्ने, चेकबक्स राख्न खोजिरहेको छु। चेकबक्समा यसरी क्लिक गर्ने, नाम राखेँ, ए राखेँ, यसमाले अरू यसमा लिम लिस्ट कसले लिएछु, प्लगनलाई अथवा पोइन्टले, जे जे पनि लिन सक्नुहुन्छ, point A, point B, point C, point D। ल मैले यति लिएछु। ओके, चेक बक्सको काम यो हो। यदि यसमा राइट क्लिक हुन्छ भने सो गर्छ, हाउ गऱ्यो भने बित्तिकै अफ हुन्छ, किनकि यो पोइन्टहरू लाइनले लिएको थिएन, त्यो त्यही कारणले सो भइरहेछ। मैले यसलाई यहाँबाट सो हाइड गर्छु, यहाँबाट यहाँ ग्रिनमा देखियो भने सो हुने हो, केही देखिएन भने हाइड हुन्छ। मैले यो सो गर्ने बित्तिकै राइट क्लिक गर्ने बित्तिकै त्यो सो हुन्छ, यदि अफ गर्ने बित्तिकै चेक बक्सको काम यही हो। यदि राइट क्लिक गर्नुहुन्छ भने अथवा यसमा स्टिक देखाउँछ भने त्यो यसमा प्रेजेन्ट हुन्छ, हाम्रो स्क्रिनमा देखिन्छ। यदि यसो साइन हट्यो भने त्यो डकुमेन्ट, त्यो फाइल, त्यो फिगर के हुन्छ, हाइड हुन्छ। त्यसै कारणले गर्दा चेक बक्सको काम यो रहेछ, कतिखेर सो गर्ने कतिखेर हाइड गर्ने कुरा यसमा डिपेन्डेन्ट रहन्छ। कस्तो डाइनामिक तपाईँहरूले बनाउने हो त्यसैमाथि डिपेन्डेन्ट रहने भएकोले यस्तो कुरा हामी चेक बक्सले युज गर्नेछौँ। अर्को कुरा के छ, लास्टको इनपुट बक्स। यहाँ इनपुट बक्स र यो के हो, इनपुट बार हो। यसमा विद्यार्थीहरूले अथवा टिचरहरूले, जियोजेब्रा सिक्ने टिचरहरूले के हुनुहुन्छ, इनपुट बार, कुनै कुरा मैले इनपुट बार भने अथवा कुनै सरले इनपुट बार भन्नुहुन्छ भने इनपुट बक्समा क्लिक गर्नुहुन्छ। यदि इनपुट बक्समा भनिएछ भने इनपुट बारमा, यस्तो कन्फ्युजन नहुनुहोस्। यदि यहाँ हुन्छ भने इनपुट बक्स हो र यो के हो, इनपुट बार हो। इनपुट बारमा कमान्डहरू टाइप गरिन्छ, इनपुट बक्समा कुनै कुरालाई यहाँबाट लिङ्क गरिन्छ। जस्तै मैले कसलाई लिङ्क गरेँ, यहाँ क्याप्सन भनेको नाम लेख्ने हो। लिङ्क कसलाई गरेँ मैले, ल अब्जेक्टलाई लिङ्क गरेँ। यहाँ प्लोगन AB4 छ, मैले यहाँ AB8 राखेँ भने त्यो फिगर 8 बन्छ। 8 राखेँ, 8 बन्यो, ठिक छ। यहाँ AB को ठाउँमा AB, यहाँ 3 राखेँ, यहाँ 3 3 बन्छ। यो कमान्ड हो, यसले जे जसरी चलाउन सक्नुहुन्छ। यहाँ लक छ, यसले मैले यता राख्छु। ओके, अरू जस्तै मैले 4 5 राखेँ भने 5 बन्ने हो। इन्टर गर्ने बित्तिकै तपाईँले यसरी यसको काम रहेछ। ओके, अरू जस्तै यहाँ 3 राख्यो भने 3 2 राख्यो भने एउटा लाइन नै बन्छ। यसको काम रहेछ इनपुट बक्सको, ठिक छ। र इनपुट बार भनेको जस्ट कमान्ड युज गरेर काम गर्ने हो। यति कुरा यसबाट थाहा हुनुपर्छ तपाईँलाई। ओके, यति कुरा गरिसकेपछि अब यसमा जम्मै भएको टुलहरूको बारेमा मैले एक्सप्लेनेसन गरिदिएँ। अब लास्टको टुल आउँछ है, मुभ ग्राफिक भ्यू। यो ग्राफिक भ्यूलाई मुभ गर्छ।
जस्तै एक्सिस, क्रिएट सिट, यस के छ मुभ ग्राफिक भ्यू, ठिक छ। यसलाई यसरी मुभ गराउन सकिन्छ। यो टुलको काम हो। यो टुलको काम हो जुम इन। यसमा क्लिक गरेर यसमा क्लिक गर्दै गयो भने जुम हुँदै जान्छ, जुम हुन्छ। अरू जुम इन भनेको जुम हुँदै जाने हो र जुम आउट भनेको यस्तो क्लिक गर्यो भने जुम आउट, यसैमा क्लिक गर्यो भने ओके, यो जुम आउट र जुम इनको कुरा हो। अर्को के छ, सो हाइड अब्जेक्ट। जस्तै एउटा मैले ट्रायङ्गल बनाउँछु। ओके, यो अब्जेक्टमा क्लिक गरेर ओके सो हाइड अब्जेक्ट यो क्लिक गरेर र यो के गर्छु, यसमा क्लिक गर्ने बित्तिकै के के हाइड गर्ने हो र के सो गर्ने हो कुरा डिफाइन गर्छ, ठिक छ। के कुरा हाइड गर्ने हो, के कुरा सो गर्ने हो। ओके, अर्को के छ, as hide level, select object, अरू कपी, यसलाई कलर पनि गर्न सकिन्छ जुन स्टाइलले पेन्टिङ छ। कपी भिजुअल स्टाइल, जस्तै मैले यसको कलर गर्छु, ओके, यसको कलर गरेँ, यहाँ क्लिक गरेँ, कलरमा क्लिक गरेँ, यसमा पेस्ट गरेँ भने यसमा जान्छ। ओके, जस्तै कुनै कलर गर्नुभयो यसमा क्लिक गर्ने, त्यसपछि अर्कोमा क्लिक गर्ने, सेम कपी हुन्छ। अर्को टुल के छ, अरू डिलिटको टुल त तपाईलाई थाहै होला, डिलिट गर्न सकिन्छ जम्मै कुराहरू। जेमा क्लिक गर्नुहुन्छ त्यो डिलिट हुन्छ, या डिलिटमा गइसकेपछि डिलिट गर्न सक्नुहुन्छ नचाहिँदो कुराहरूलाई। यति टुलहरूको बारेमा एक्सप्रेसन गरिएको छ। यो कपी भिजुअल टुल भनेको सेम कपी गर्ने हो, सेम कलरहरू जम्मै कुरा कपी गर्छ, कलर म्याक्सिमम कलर नै कपी गर्ने हो। ओके, यति कुरा तपाईँलाई एक्सप्लेनेसन गरिए, मैले एक्सप्लेनेसन गरिसकेको छु। ओके, यो डिलिटको कुरा थियो। यति कुरा गरिसकेपछि अब मैले यहाँ गर्छु, यसमा जान्छु अल्जेब्राको भ्यूमा। यो के हो, यो अब जस्तै मैले केही कन्स्ट्रक्ट गर्छु, जस्तै मैले ट्रायङ्गल, ओके, यस्तो कुरा मैले कन्स्ट्रक्सन गरेँ। यहाँ अब मैले हेर्न सक्छु के भने यहाँ कन्स्ट्रक्सनको जम्मै कुरा सो गरेको छ। अब यसमा छ, अब कन्स्ट्रक्सन अर्डर मैले राखेको छु, लेयर राख्यो भने लेयरको हिसाबले हुन्छ।
लेयर। अब अब्जेक्ट टाइप, कस्तो अब्जेक्ट, पहिला पेन्टागन आयो, त्यसपछि पोइन्ट सो गर्यो, त्यसपछि क्वाड्रिलेटरल भयो, त्यसपछि सिगमेन्ट भयो, त्यसपछि ट्रायङ्गल भयो भनेको अल्फाबेटिकल अर्डरको हिसाबले यसमा सो हुनेछ टाइप अफ अब्जेक्टको। र डिपेन्डेन्सी भनेको कोसँग डिपेन्डेन्ट छ, को फ्री अब्जेक्ट हो, को डिपेन्डेन्ट हो, ठिक छ। त्यस्तो भएर पनि कनेक्टेड हुन्छ, हामी चेक गर्न सक्छौँ। अर्को के छ, जस्तै भ्यालु, त्यसपछि डिफिनेसन, त्यसपछि डिस्क्रिप्सन, जम्मै कुराहरू सो गरेर यसरी काम गर्न सकिन्छ। ओके, अरू यसबाट कलरहरू गर्न सक्नुहुन्छ। स्टाइल टुल बारेमा मैले अस्ति डिस्कस गरेकै थिएँ। ओके, ये भनेको थिएँ नि, यो कपी भिजुअल टुल भनेको जस्ट जम्मै कलरलाई, जस्तै यहाँबाट कलरलाई यसमा राख्न सक्नुहुन्छ, योबाट कलरलाई यसमा राख्न सक्नुहुन्छ। यसको कामै त्यही हो। त्यतिखेर मैले पिक्चर बनाएको थिएन, त्यही कारणले भइरहेको थिएन। ओके, यस्तो कुराहरूलाई यहाँ मैले डिलिट गर्न खोजेको, कन्ट्रोल ए डिलिट। ओके, अरू कुरा आयो अब इनपुट बारको कुरा। इनपुट बक्सको भयो इनपुट बार। इनपुट बारलाई मैले यहाँ के गर्छु, भ्यूमा जान्छु, लेआउटमा क्लिक गर्छु। लेआउटमा क्लिक गर्ने बित्तिकै तल माथि दुईवटा अप्सन छ, मैले माथि यसलाई सो गर्छु। माथि सो गरिसकेपछि तपाईँले यसमा कमान्ड लेख्न पर्छ। इनपुट बारमा कमान्ड थुप्रै छ, जे पनि, जस्तै मैले टी राखेँ भने एउटा लाइन ड्र भयो। त्यसै पी राखेँ, जस्तै पी भन्ने POINT point भन्ने कमान्ड छ। पोइन्ट कतिखेर लिन सक्नुहुन्छ, object, object parameter, point vector, list, region, point list, सबै कुरा यस्तो हुन्छ कि थुप्रै कमान्डहरू छन्, जे पनि राख्नु। जस्तै कोरिलेसन, CORRELATION, correlation coefficient, जस्तै लिस्ट अफ पोइन्ट राख्नुहोस्, जस्तै list of X coordinate, list of Y coordinate, जे पनि छ यसको कमान्ड बस खोज्नुपर्ने हो। आफूले चाहिएको के के जियोजेब्रामा एभाइलेबल छ त्यो खोजेर हामीले यसमा युज गर्न सक्छौँ। जस्तै मैले एउटा सर्कल बनाउँछु, फिक्स लेन्थ भएको, मैले 3 लिएँ, 4 सेड रेडियसको एउटा बनाएँ, ठिक छ। ओके, यस्तो इलिप्स जस्तो बन्यो, किनकि यहाँ त यहाँ 2 को छ, यहाँ 1 को छ, त्यही कारणले बनेको छ। जुम आउट गर्नु पर्यो। ओके, यस्तो सर्कल बन्छ क्या। खास मैले यसलाई डिलिट गर्न खोजेको, मैले कन्ट्रोल एन गरेर नयाँ फर्मेटलाई लिन सक्छु। अब जस्तै मैले के गर्छु भने यसमा 4 सेन्टिमिटरको एउटा रेडियस भएको सर्कल ड्र गर्छु। ओके, अब जस्तै यो दुईटा बिच एउटा सर्कलमा पोइन्ट चाहियो त यहाँ कमान्ड मैले माथि राख्छु इनपुट बारलाई। यहाँ कमान्ड मैले पोइन्ट लिएँ, पोइन्ट लिन कमान्ड खोजिरहेको छु, POINT point. Object अब्जेक्टको नाम के हो? एउटा सी हो, सी सर्कल यहाँ छ, एउटा डी सर्कल। मैले सी सर्कलमा एउटा पोइन्ट लिएँ सी, त यो पोइन्ट यो सर्कलमा मात्रै हुन्छ, यो पोइन्ट यो सर्कलमा मात्रै जान्छ किनकि मैले सर्कलमा लिएछु। ठिक छ, यस्तो कुराहरू कमान्ड युज गरेर झन् एनिमेटेड गर्न सकिन्छ। यो भयो कमान्डको कुरा। जस्तै यसैमा इन्टरसेक्ट लिए, इन्टरसेक्ट INTERSECT intersect, object एउटा सी लिए एउटा डी लिए, दुईटा सर्कल बिच कहाँ कहाँ इन्टरसेक्ट भएछ चेक गर्दैछु मैले। यहाँ दुई ठाउँमा इन्टरसेक्ट भएछ। ओके, यसरी कमान्ड युज गर्न सक्नुहुन्छ। यो पोइन्टलाई इन्टरसेक्ट भएको छैन, इन्टरसेक्ट भयो, इन्टरसेक्ट छैन, इन्टरसेक्ट भयो, इन्टरसेक्ट भयो छैन, इन्टरसेक्ट हट्यो, इन्टरसेक्ट भयो। यस्तो कुराहरू डाइनामिक बनाउन सकिन्छ यस्तै थुप्रै कमान्डहरू युज गरेर। ओके, यति भन्दै आज यस भिडियो यति नै गर्नेछु। नेक्स्ट भिडियो अब मैले के गर्छु भने नेक्स्ट भिडियोमा।